यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com। Times FM 90.6 मा सिने यात्रा, विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा। र Ayushman Deshraj Joshi comes back after a couple of weeks or three. प्रेम दिवस फिल्म पछि उनको यो अर्को फिल्म रहेको छ यो सालको। र साथसाथमा शिल्पा मास्के डेब्युट विथ आयुष्मान देशराज जोशीको भाइ आशिरमान देशराज जोशी र उनीहरू अब सँगै आएका छन् यो रोमान्टिक फिल्म सानो मनमा। Let's talk about this film for now.
मलाई जहिले लाग्थ्यो यो भाग्य, मिराकल भन्ने जस्तो कुराहरू फिल्म र किताबमा बाहेक कतै हुँदैन। धेरैले मान्छन्, तर मैले कहिले मानिनँ, किनकि न मेरो लाइफमा त्यस्तो कुनै मिराकल भयो, न मेरो भाग्यले नै मलाई कुनै साथ दियो।
सान्या! सान्या! वेल, सानो मन फिल्म डिरेक्ट गर्नुभएको छ सुयोग गुरुङले, स्क्रिन प्ले भने रहेको छ सुयोग गुरुङको साथमा समीर सुनवारको पनि, डिरेक्टर अफ फोटोग्राफी भने रहेको छ आलोक शुक्लाको, कलर भने गर्नुभएको छ राजेन्द्र मोक्तानले, ब्याकग्राउन्ड स्कोर भने रहेको छ सुयोग सोतेङको, त्यस्तै गरी साउन्ड डिजाइन र मिक्सिङ भने गर्नुभएको छ उत्तम न्यौपानेले। फिल्ममा हामी आयुष्मान देशराज जोशी, शिल्पा मास्केको साथमा गौरी मल्ल, विशाल पहाडी, रश्मि भट्ट, त्यस्तै गरी सिसिल वाङदेललाई पनि देख्न पाउँछौँ। आउनुहोस्, अबको लागि यो फिल्मको स्पोइलर फ्री सिनप्सिसबाट सुरु गरौँ यो रिभ्यू। फिल्म सुरु हुन्छ as we meet Sanya, played by Shilpa Maske, who is a very much young female who lives in Bhairahawa, and she is very much a patient of anxiety, and उनलाई एउटा लोनलीनेस चाहिँ उनलाई फिल भइरहन्छ। She takes medicine as well, and she is in a constant argument with her single mother. Her mother is played by Gauri Malla, and उसलाई भने आफ्नो बुवालाई भेट्न मन लागिरहेको हुन्छ, तर उनको आमाले भने उनलाई भेट्न दिइरहेको हुँदैन वा भनौँ उसको बारेमा कुरा पनि गर्न दिइरहेकी हुन्नन्। अब उसलाई धेरै एन्जाइटी अट्याक्स आउन थालेपछि भने she is given permission to go to Kathmandu for a while, where she stays with a family friend's home. सोही फ्यामिली फ्रेन्डको छोरा हुन्छन् निर्वाण, of course played by Ayushman Deshraj Joshi, and सान्यासँग भने उनको बाल्यकाल बितेको हुन्छ as she used to live in Kathmandu with her father and mother back then. निर्वाण पनि सान्या आएकै दिनमा युएसबाट 7 सालपछि एमबिबिएसको एन्डतिर भइरहँदाखेरि नै फर्किएको हुन्छ। They meet and now because of her mental situation निर्वाणलाई भने सान्याको ख्याल गर्न लगाइन्छ। त्यसपछि he finds out कि she has a hidden talent of singing र then he tries to pursue her for her singing talent and to make her a superstar by his own words. उता निर्वाणको बुवा is very, very angry that Nirvan has paused MBBS just before the final exam. निर्वाण र सान्याको फ्रेन्डसिप बढ्न थाल्छ, तर lots and lots of dramatic situationsहरू र lots of secretsहरू पनि रिभिल हुन थाल्छन् as the story starts moving forward.
तर she still बिचरा यार, एउटै ठाउँमा, she's not even supposed to be there. Can you imagine?
मलाई थाहा छ कस्तो फिल हुन्छ भनेर। अनि मलाई यो पनि थाहा छ, life goes on.
Who are you? No, seriously, who are you? को हो के तिमी? मैले याद गरेको सान्या नि कहिले पनि यस्तो थिएन कि। तिमीमा भिटामिन मीको कमी छ। अनि जुन दिन तिमीले यो चिज एक्सेप्ट गर्छौ नि, त्यसपछि तिमीलाई केही पनि हुनेवाला छैन।
Now film सानो मनको यो ट्रेलर हेर्दाखेरि it really made me quite excited because त्यो फिल होइन, त्यो भिजुअल्स हेर्दै थाहा हुन्छ, फ्रेम्सहरू हेर्दै थाहा हुन्छ कि it is trying to go for that modern touch, एउटा मोडर्न रिलेसनसिपको बारेमा वा मोडर्न पिपलहरूको बारेमा, मेल र फिमेल डाइनामिक्सको बारेमा कुरा गर्न खोजेको जस्तो लागिरहेको थियो ट्रेलर हेर्दाखेरि। र फिल्ममा पनि करिब करिब फिल्मले पनि त्यही नै बोल्न खोजेको छ। The way modern people, modern male and female look at certain relationships and things that really hamper them as well in that process, the dreams versus family ko thing and so many other things as well. यो फिल्मले भने ती कुराहरूलाई एक्सप्लोर गर्न खोजेको छ। Now film एकदमै मजाले अगाडि बढ्छ होल यसको यो अराउन्ड 2 hour and 20 minutes लामो फिल्म रहेको छ and it's going quite well. र मलाई एउटा कुरा मन परेको भनेको film takes quite a good time to build its character, which I really really like because it was something for a change होइन। आपामा पनि मेरो त्यही कम्प्लेन रहेको थियो, अरू धेरै फिल्मसहरूमा पनि धेरै चाँडै चिजहरू भइरहेका हुन्छ र कहिलेकाहीँ चाँडै हुँदाखेरि मेबी त्यो साउथ इन्डियन फिल्मको इन्फ्लुएन्सले गर्दाखेरि होला त्यो मजाले पाकिसकेको हुँदैन सिचुएसन्सहरू। यसमा भने मेरो त्यो कम्प्लेन भने छैन because the film takes time to build the सानियाको क्यारेक्टरको journey as well as यहाँनिर निर्वाणको क्यारेक्टर र अरू विभिन्न क्यारेक्टर्सहरूको पनि राम्रो आर्क देखिन्छ। फिल्मको ड्युरेसन राम्ररी युज गरिएको जस्तो फिल हुन्छ। The problem that I found in this film was कि the things that were happening, all of it felt very much preconceivable. जुन हलमा मैले हेरिरहेको थिएँ त्यहाँ पनि अडियन्सेसहरू वर इजिली प्रेडिक्टिङ कि अब यो हुनेवाला छ, अब यो हुनेवाला छ, which of course is a big big drawback because film relies on that emotional strength at the end, and the film takes huge, huge, huge liberties on those dramatic turns as well. र कतै न कतै फिल्म किन प्रेडिक्टेबल भएको भनेर सोच्दाखेरि भने I felt, and it's not a good thing to always compare a Nepali film with Bollywood films, तर यहाँनिर भने मैले straight away films like Yeh Jawaani Hai Deewani, Rockstar, Kal Ho Naa Ho, Aashiqui 2, साथसाथमा maybe other films as well, other Shah Rukh Khan films, other Ranbir Kapoor films, ती फिल्म्सहरूका झलकहरू भने त्यो ड्रामेटिक टर्न्सहरूमा फिल गरेँ। Not in other moments, त त्यो ड्रामेटिक टर्न्स जहाँ चाहिँ हामीलाई साँच्चै सरप्राइज गर्न खोजेको छ फिल्मले, त्यो सस्पेन्स दिन खोजेको छ, ती सबै मोमेन्ट्सहरूमा हामीले ती मोमेन्ट्सहरू अलरेडी अरू फिल्म्सहरूमा देखिसकेको कारणले गर्दाखेरि भने त्यो मजाको फिल भने मलाई आइरहेको थिएन, वा भनौँ त्यो एक्साइटमेन्ट भने मलाई आइरहेको थिएन। र सायद मैले जुन हलमा हेरिरहेको थिएँ ती अडियन्सेसहरूलाई पनि त्यो जति सरप्राइज फिल हुनुपर्ने हो त्यो भने फिल भइरहेको थिएन। Now it is not a bad thing at all to really mix match other films and make a different type of film from it. र इभन हलिउडमा पनि त्यो भइ नै रहेको हुन्छ। लाइक लास्ट इयर मात्र अ स्टार is born भन्ने फिल्म रिलिज भएको थियो ब्राडली कुपरको होइन, जुन फिल्म चाहिँ एक्चुअली चारचोटि बनिसकेको फिल्म रहेको छ सेम स्टोरीमा, तैपनि त्यो फिल्म अस्करमा पनि पुग्न सफल भयो, नोमिनेट हुन सफल भयो। Now that is not the problem होइन। The problem is not कि the same thing is being repeated or little bit different स्टाइलमा त्यही कुराहरूलाई, त्यही स्टोरी, लिटरली त्यही स्टोरीलाई पस्किएको, त्यो नराम्रो कुरा होइन। तर यदि फिल्म चाहिँ त्यो स्ट्यान्डमा मजाले अडिग भएको भए वा भनौँ if the film was true to what it wanted to say in a very simple manner without mixing all of the other films का moments हरू, then it would have made the film more likable and more respectable. तर यसमा के गरिएको छ भन्दाखेरि it's being lots and lots of things are being added from different films र ती फिल्म्सहरू पनि are very very loved films. र I think यो म मात्र होइन, प्राय जुन यङ अडियन्सहरू रहेका छन् they have grown up watching these films like Yeh Jawaani Hai Deewani, Zindagi Na Milegi Dobara, Kal Ho Naa Ho होइन, रक स्टार, यी फिल्म्सहरू हामीले हेरिसकेका र मन पराएका फिल्म्सहरू रहेका छन्। सो ती फिल्म्सबाटै त्यो ड्रामेटिक बिट्सहरू राखिएको भने मलाई मन परेन। मेबी अनकन्सियसली गरिएको हो, तर त्यो फिल भने त्यसले गर्दाखेरि पनि मलाई डिस्टर्ब फिल भइरहेको थियो। एक्टिङमा भने I think Shilpa Maskey plays this modern girl very very well. I think The Breakup र त्यस्तै गरी कागजपत्र र अब यो फिल्ममा पनि उनले त्यो मोडर्न युथको, फिमेल युथको त्यो पर्सनालिटीलाई मजाले निर्वाह गर्न सक्छिन् जस्तो लाग्छ। And in this film as well she has done quite well, although her character could have been written with more effort.
And I think it's not a spoiler कि फिल्ममा of course it becomes a superstar, होइन? यस्तो फिल्मसहरूमा लास्टमा त्यही नै हुन्छन् र यसमा पनि हुन्छ। त्यो सुपरस्टार हुनसम्मको जर्नीमा अगाडितिर र त्यो बेलासम्म जाँदाखेरि त्यो ट्रान्सफर्मेसन भने त्यस्तो विधि फिल भएन। अफकोर्स पर्सन त सेम हो, तर उसको नजिकैको वर्ल्ड, उसको नजिकैको सराउन्डिङ्सहरू भने अलिकति भए पनि चेन्ज भएको भए, her costume, her way of dealing certain things हल्का फुल्का भए पनि चेन्जेस देखाइएको भए त्यो ट्रान्सफर्मेसनलाई देखेर हामीलाई पनि एक हिसाबको रिलिफ फिल हुन्थ्यो, खुसी फिल हुन्थ्यो। त्यो भने अलिक कम फिल भयो मलाई। Other thing, Ayushman Desraj Joshi, again, I really liked him in Prem Divas. I think he was one of the few things that I liked about that film. र यो फिल्ममा पनि he really has to carry the film in certain moments and he plays this happy-go-lucky character quite well. Again, यहाँ पनि मैले क्यारेक्टराइजेसनमा नै अलिकति प्रब्लम देखेँ कि the finishing of the character could have been shown a little bit more better. I think यो फिल्मको स्ट्रेङ्थ भनेको मोमेन्ट्सहरू रहेका छन् शिल्पा मास्के र आयुष्मान देशराज जोशीको, जब केही ड्रामेटिक चेन्जेसहरू भइरहेको हुँदैन, ती मोमेन्ट्सहरू उनीहरूले स्पेन्ड गर्ने र ती डायलग्सहरू एकअर्कासँग, इभन डायलग्स नहुँदाखेरि पनि the way they look at each other, those things really makes you feel for these characters. And another good thing about the film is कि the film doesn't turn into a completely a love story. Love story हो, तर they don't really, it's not completely expressed love, let's just say that, होइन? अहिलेको लागि त्यो कारणले गर्दाखेरि पनि त्यो मजाको फिलिङ भने आइ नै रहेको थियो, because I feel कि लभ स्टोरिजहरूमा, कुनै पनि लभ स्टोरिजमा लभ स्टोरी हुनुभन्दा अगाडिका मोमेन्ट्सहरू पनि बढी इन्ट्रेस्टिङ हुन्छन् लभ स्टोरी पछिको मोमेन्ट्सभन्दा, होइन? एडिटिङमा I thought that there was no problem and I think the length also was quite suited. I didn't feel bored in any moments of the film, which is a big, big, big thumbs up for the film. Cinematography पनि निकै राम्रो रहेको थियो, one of the biggest strength of the film, specially when the film turns to a foreign country. It's shown very lavishingly. It's shown कि these two people are so small in comparison to this new world. Even Kathmandu also has been picturized quite beautifully. Lighting पनि एकदमै स्मुथ रहेको छ, just the way you want this feel good film to look like. Songs, I think the songs were quite decent, तर मेमोरेबल ट्र्याक्सहरू पनि कुनै पनि छैनन् and it's very sad for a love story and a film about a singer, होइन? यस्तो फिल्ममा एकदम राम्रो मेमोरेबल ट्र्याक हुनै पर्ने जरुरत रहेको छ। फिल्मको गीत सङ्गीत राम्रो हुँदाहुँदै पनि त्यो हामीलाई अझै पनि याद आइरहने गीत भने खासै कुनै पनि छैन यो फिल्ममा। ओभरअल भने टेक्निकली it's good, genuine पर्फर्मेन्सेसहरू पनि रहेको छ, तर स्क्रिप्टको कमजोरीले गर्दाखेरि पनि फिल्मको त्यो सबै अरू गुड एस्पेक्ट्सहरूलाई पनि डाउन गरिदिन्छ फिल्मको स्क्रिन प्लेमा विकनेसेसको कारणले गर्दाखेरि। I'm going with 2.5 stars out of 5 for this film. It's a decent film if you ignore or wipe out the memory of watching Yeh Jawaani Hai Deewani, Zindagi Na Milegi Dobara, Kal Ho Na Ho and Rockstar. But as these films are literally my favorite Bollywood films, it was very, very hard for me to not compare.
For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.